हो तिमी?
डन्डे डन्डे हो म।
को डन्डे?
मामाको छोरा।
मेरो मामाको बच्चा बच्ची नै छैन, तिमी कसरी छोरा भयो?
धरम छोरा।
टप माउन्टेन फिल्म प्राइभेट लिमिटेडद्वारा निर्मित बलेनी चलचित्र अवलोकन गर्न आउनुभएका सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा बलेनी चलचित्र युनिटको तर्फदेखि र म मेरो आफ्नो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज यस बलेनी चलचित्र विशेष प्रदर्शन कार्यक्रम रहेको छ। हाम्रो यस कार्यक्रममा आज नेपालमा प्राकृतिक प्रकोपले विध्वंस गरिराखेको भएको हुनाले हामीले ब्याज तथा खाताको कार्यक्रमहरूलाई स्थगित गरेका छौँ। हामी सरस्वती हाम्रा औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति यहाँहरूमा माग्न चाहन्छु। यस बलेनी चलचित्रका निर्माताद्वय उहाँहरूलाई म यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। कानुन व्यवसायी तथा समाजसेवी बलेनी चलचित्रका निर्माता श्री देव गुरुङज्यू ड्यासमा आइदिनु हुन अनुरोध गर्दछु। श्री गणेश गुरुङज्यू उहाँलाई पनि ड्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मिलन फाउन्डेसनका संरक्षक बलेनी चलचित्रका निर्माता श्री दुर्गा मिलन गुरुङज्यूलाई पनि यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। वरिष्ठ समाजसेवी श्री मिनबहादुर गुरुङज्यू यस बलेनी चलचित्रका निर्माता उहाँलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी एकता इन्टरनेसनल हङकङ लिमिटेडका म्यानेजिङ डिरेक्टर श्री यम कुमार गुरुङ त्रिलोकज्यूलाई पनि म यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। माध्यमद्वारा नै चलचित्र अथवा जुनसुकै कार्यक्रमको पनि एउटा अभिन्न अङ्ग, एउटा पाटो बनेको हुन्छ, जसको सहायताद्वारा नै हामीलाई यत्रतत्र सर्वत्र छर्नको निमित्त मद्दत गरेको हुन्छ। उहाँहरूलाई पनि हामी बलेनी चलचित्र युनिटको तर्फदेखि धेरै धेरै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। उहाँहरू हुनुहुन्छ एभरेस्ट मिडियाका किसन राईज्यू, एसके दर्पणका श्री अमृत गुरुङज्यू, एसके नेपाली डट कमका श्री तुलसी। फेरि अगाडि बढाउने क्रममा लगभग यस श्रव्य दृश्य माध्यमको चलचित्रलाई नजिकै दृश्य अवलोकन गर्नको निमित्त अगाडि बढिरहेका छौँ। त्यसको जाँगरमा भने हामी एकपटक फेरि यहाँहरूमा सानो एउटा औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ, जुन कार्यक्रम नेपालमा अहिले यतिखेर प्राकृतिक प्रकोपले विध्वंस मचाएर नेपाल आमाको गहभरि आँसु बनिराखेको बेला हो। यसै जङ्गललाई हामी एकपटक शान्ति दीप प्रज्वलन गरेर केही शान्ति राहतको निमित्त पनि हामीले यस कार्यक्रमलाई अगाडि बढाउनको निम्ति हामीले अहिले दीप प्रज्वलन कार्यक्रमलाई पनि अगाडि सारेका छौँ। त्यसको निम्ति यहाँ ड्यासमा आमन्त्रित हुनुभएका सम्पूर्ण अतिथिजनहरू र यस अगाडितिर हुनुभएका सम्पूर्ण अतिथिजनहरू यहाँहरू इच्छुक हुनुहुन्छ। यहाँ हाम्रो ड्यासमा चलचित्रका निर्माताद्वयहरू अतिथिजनहरूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल आमा रोएको बेला हामीले
बलेनी सहयोगार्थ नेहरू 8 रुपियाँ 2 लाख बराबर मूल्यको विस्थान होलचेयर पश्चिमाञ्चल क्षेत्रीय रामघाट गण्डकी अस्पतालमा निर्माण बलेनी चलचित्र निर्देशक कृष्ण गुरुङ मार्फत हामी निर्माताले दिने सहयोग अवगत यहाँहरू समक्ष जानकारी गराउँदछौँ। आज वैशाख 20 गते 2072 मे 2015 शनिबारको दिन अग्रदूत शाक्यमुनि भगवान बुद्धको यो 25औं 59औं जन्मदिनको पावन अवसरमा अवश्य पनि महाभूकम्प पीडित मृतकहरूलाई शान्ति पाओस्। यस्तो घटना।
कहिल्यै पनि नदोहोऱ्याउनु भनी हामी नेपालमा अब आउने नेपालमा शान्ति छाओस्, यही नै कामना गर्छु। धन्यवाद।
सकेका छौँ। अब भने यस बलेनी चलचित्रलाई मुख्य प्राणी चलचित्र युनिटको तर्फबाट आर्थिक, भौतिक, नैतिक हर पत्रले सम्मान गरिदिनु हुनको निम्ति बलेनी चलचित्रका निर्माताद्वय कानुन व्यवसायी श्री देव गुरुङज्यू, उहाँलाई सम्मान पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी निर्माताद्वय टप माउन्टेन ताइक्वान्डोका प्रोपाइटर मास्टर गणेश गुरुङज्यू, वरिष्ठ समाजसेवी मेनबहादुर गुरुङज्यू, मिलन फाउन्डेसनका संरक्षक बलेनी चलचित्रका निर्माता श्री दुर्गा मिलन गुरुङज्यू, तपाईँहरू तिनजनाले फुल सम्मानपत्र दोसाला उडाइदिनु हुन म अनुरोध गर्दछु। उहाँले हरेक ठाउँबाट बलेनी चलचित्रलाई यहाँहरूमाझ प्रदर्शन गराउनको निम्ति सहयोग गर्नुभएको छ। उहाँलाई बलेनी चलचित्रको तर्फदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यस बलेनी चलचित्रका निर्माताद्वय कानुन व्यवसायी श्री देव गुरुङज्यूलाई अनुरोध गर्दछु।
आजको कार्यक्रम सञ्चालक ज्यू, गायक तथा नायक र प्रतिभाशालीका धनी र अति नै मिठो बोली वचनका धनी हाम्रा भाइ सुभाष गुरुङज्यूलाई धेरै धेरै धन्यवाद छ। र म भन्ने डर लाग्दा लाग्दै पनि कारणवश हामीले पूर्व नियोजित हाम्रो सल्लाह अनुसार जुन आजको दिनमा तोकिएको दिन मुताबिक हामी चारैजना निर्माताहरूले चलचित्र बलेनीको प्रिमियर सो प्रदर्शन गर्ने फैसला अथवा निधो गरियो र यसमा हामी क्षमा प्रार्थी चाहन्छौँ। अनुकूल यस्तै पर्न गयो र हामीलाई यस चलचित्र भव्य र सभ्य रूपले सफल पार्नको लागि व्यक्तिगत तथा संस्थागत रूपमा आर्थिक, भौतिक तथा नैतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण बुद्धिजीवीहरू, प्रायोजकहरू, मिडियाकर्मी साथीहरू, स्वयंसेवक भाइ बहिनीहरू र सम्पूर्ण हजुर दर्शक महानुभावहरूलाई म लगायत बलेनी टिमका बलेनी चलचित्र युनिटका तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र किनभने हजुरहरूको सहयोग बिना आजको यो प्रिमियर सो यहाँहरू समक्ष प्रदर्शन गर्ने अवश्य पनि सम्भव थिएन। र अर्को प्रसङ्ग म जोड्न चाहन्छु, हामीले कुनै पनि कार्यक्रम सफल पार्नलाई एउटा विश्वासिलो टिमको आवश्यक पर्दछ र टिमवर्कको ठुलो भूमिका हुन्छ। यसै प्रसङ्गमा यो बलेनी चलचित्र आज यो पर्दामा प्रिमियर सो गर्ने गराउने मुख्य श्रेय हाम्रै निर्माताहरूमध्येका टप माउन्टेन ताइक्वान्डो एसोसिएसनका संस्थापक अध्यक्ष मास्टर गणेश गुरुङलाई जान्छ। किनभने उहाँले यो चलचित्र प्रिमियर सो प्रदर्शन गर्नको लागि धेरै नै मेहनत गर्नुभएको छ, धेरै दुःख गरिरहनु भएको छ र हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र बजारमा चलेको हल्ला अनुसार यो नेपाली कथानक चलचित्र बलेनी नेपाली चलचित्र मध्येमा एउटा उत्कृष्ट चलचित्र हो भन्ने हामीले कताकति सुनेको छ र हामीलाई आशा छ हजुरहरूले यो चित्र मन पराउनु हुनेछ। किनभने यस चलचित्रमा निर्देशक कृष्ण कुमार गुरुङ, नायक गमन घले र नायिका सपना गुरुङ लगायत अन्य सम्पूर्ण कलाकारहरूले आफ्नो भूमिका सशक्त रूपमा निभाउनु भएको छ र गीत, सङ्गीत, नृत्य र कथावस्तुले यहाँहरूको मन अवश्य पनि छुनेछ। यस चलचित्रका केही गीतहरूको शब्द रचना म स्वयंले रचेको छु र आशा छ यहाँहरूले मन पराउनु हुनेछ।
आहा ओ आहा, हाँसिराखन माया बोलिराखन है, हाँसिराखन माया बोलिराखन है। आँगनीमा फुलमाला, आँगनीमा फुलमाला गाँसिराखन, गाँसिराखन है।
आहा हो आहा, हाँसिराखन माया बोलिराखन है।
किन भनेको बरु अर्को फिल्म बनाउनुहोस्, हिरो नै नभएको फिल्म बनाउनु, त्यहाँ हिरो खेल्नुहोस् भनेर भन्नु। यस्तै छ हेर्नुहोस्, यो गृहमन्त्री चाहे घरको होस् चाहे देशको होस्, न आफूले गर्छ न अर्कोले गरिदिन्छ हेर्नुहोस्। त्यसो भएको हुनाले म यहाँहरूलाई गुजारिस गर्न चाहन्छु, जसले केही राम्रो काम गर्न खोज्छ उहाँलाई गर्न दिनुहोस्। र यति भन्दै यस चलचित्रको प्रिमियर सोमा हजुरहरू पाल्नुभयो। यस चलचित्रलाई भव्य र सभ्य तरिकाले सफल पार्नको लागि जुन सहयोगी हातहरू हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ, सम्पूर्ण आयोजक साथीहरू, सम्पूर्ण मिडियाकर्मीहरू, सम्पूर्ण यहाँका हाम्रो दर्शक वृन्दहरूलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै म यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। नमस्ते।
ल दाइ, ल कस्तो लाग्यो सर भन्नुहोस्।
बधाई छ, एकदम राम्रो छ, ठिक छ।
ल भीम दाइ कस्तो लाग्यो फिल्म भन्नुहोस्।
ठिकै छ सर, एकदम। यो हाम्रो नेपालको सबै आफ्नो गाउँठाउँ हेर्नु पाउँदा निकै रमाइलो।
ल कस्तो लाग्यो भन्नुहोस् अब फिल्म।
यसरी राम्रो निर्माताहरूलाई एकदम बधाई दिनुपर्छ।
हो हो
सबै चिज सबैमा घरासीदेखि लिएर राजनीतिदेखि लिएर को कस्तो हुन्छ त भन्ने चाहिँ एकदमै यहाँ प्रष्ट भएको छ कि खुसी लाग्यो।
ल ल विष्णु दाइ कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्नु भयो?
फिल्म राम्रै छ, ठिकै लाग्यो, राम्रो छ।
हजुर। ल हृदयजी ल फिल्म कस्तो लाग्यो भन्नु।
फिल्म एकदम राम्रो बनेको रहेछ। आफ्नो गाउँठाउँको पुरा सिनहरू एकदम राम्रो छ फिल्ममा र यसको कथा पटकथा पनि हाम्रो गाउँ घरमा हुने सांसारिक विषयवस्तुहरूलाई समेटेर बनाएको रहेछ। नायक नायिकाहरू सबैले आफ्नो भूमिका एकदमै राम्रो ढङ्गले उहाँहरूले निभाउनु भएको छ। समष्टिगत रूपमा भने फिल्म चाहिँ कथावस्तु सबै तरिकाले एकदमै राम्रो बनेको छ।
ल टिका दिदी कस्तो लाग्नु भयो फिल्म?
एकपल्ट हेर्नुपर्छ।
फिल्म धेरै राम्रो, गाउँघरमा जे होस् गाउँघरमा जे हुन्थ्यो पहिला त्यो कहानी एकदमै समेटिएको छ। निर्माताजीहरूलाई सबैलाई बधाई दिन चाहन्छु, साह्रै राम्रो छ।
दाइ फिल्म कस्तो लाग्यो भन्नुहोस् न।
राम्रो छ,
फिल्म राम्रो छ। दाइ ल फिल्मको बारेमा केही भन्नुहोस्, कस्तो लाग्यो?
ठिकै छ, फिल्म एकदम राम्रो छ, राम्रो लाग्यो। Thank you.
दाइ फिल्म कस्तो लाग्नु भयो?
वैशाख महिना
नेपाली कथानक चलचित्र जुन बलेनी फिल्म थियो, आज हामीले यहाँ प्रिमियर सो प्रदर्शन गऱ्यौँ यो कम्युनिटी हलमा। र दर्शकहरूलाई सोद्धाखेरि यहाँहरूलाई फिल्म कस्तो लाग्यो, समग्रमा के कस्तो लाग्यो भनेर सोद्धाखेरि उहाँहरू धेरैको प्रतिक्रिया थियो फिल्म अति नै राम्रो, गीत, उहाँ हिरो हिरोइनको सबै एक्टिङहरू सबै कुरा समग्रमा एकदमै राम्रो लाग्यो। अहिलेसम्मको नेपाली फिल्महरूमा यो नै उत्कृष्ट लाग्यो भनी चाहिँ हामीलाई चाहिँ उहाँहरूको चाहिँ कमेन्टहरू मिलेको छ र हामी अति नै प्रोत्साहित भएका छौँ, खुसी छौँ। धन्यवाद।
हे कति छ्या बम्रो दिबङ्गोलस्यो, कति छ्या बम्रो दिबङ्गोलस्यो, ढाके क्रम कुबा, हे ढाके क्रम कुबा, छिनी छिनी चुरा राशि थुमै बाल पोबा, छिनी छिनी चुरा राशि थुमै बाल पोबा।
हे कति छ बम्रो दिबङ्गोलो, कति छ बम्रो दिबङ्गोलो, ढाकै मलखुकोबा, हे ढाकै मलखुकोबा, झिमी झिमी मिखुलसी